Good evening, good evening. ल साथी, अब सुरु गरिहालिन्छ। अब सुरु छ। आज म अर्को नयाँ कमान्डो स्टाइलले उहाँहरूलाई गराउँछु म। देखिया छ पावर पोइन्टमा?
छ सर।
आज नौलो किसिमले जाउँ भन्ने हिसाब भयो।
देखिरहेछ सर।
पावर पोइन्टबाट जाँदा जाँदै दिक्क होला। नेपाली क्लास विक्रम सिंह लिम्बुजी, नेपाली क्लास त दुईवटा दुईवटा सरबाट भएको रोयल पोयल कुरा होला एक दुई दिनमा है। ल अब पक्राउको टपिक्स थियो आज। पक्राउको टपिक्समा प्राय आउने भनेको यस्तै यस्तै हो। यसरी कसरी लेख्ने त्यो सल्लाह पनि गरौँ र पक्राउको बारेमा विस्तृत कुरा भएपछि यो क्वेसन भए पनि यसले चाहिँ 4-5वटा अरू क्वेसनहरू हल गर्न सक्ने हुनाले म 10 नम्बरको हिसाब किताबबाट तयार गरिदिएको छु। पक्राउ भन्नाले कस्तो कार्यलाई बुझाउँछ, पक्राउ गर्दा अथवा पक्राउ पूर्व अपनाउनु पर्ने विधि र प्रक्रियाको बारेमा प्रस्टाउनुहोस् भनेर आयो भने अब एकको उत्तर लेख्ने तरिका जहिले पनि तपाईँले यो माथि प्रश्न भयो भने हाम्रो चलन के छ भने 1 नम्बर प्रश्न भनेर लेखिदिनु। त्यो लेखेर भएन, उत्तर भनेर लेख्नु पर्यो। प्रश्न नम्बर 1 लेख्नु भने तपाईँले प्रश्न सोधे जस्तो हुन्छ लोकसेवालाई, किनभने यदि लामो प्रश्न हुन्छ र भन्नु होला हुन्छ। सहसचिवकोमा लामो लामो प्रश्न हुन्छ, उपसचिवको लामो हुन्छ होइन। त्यो ढङ्गले हामीले चाहिँ जानु हुँदैन। यसरी उत्तर भनेर गएपछि अब यो शीर्ष वाक्य भन्छु मैले यसलाई, कतिले के भन्नु आफ्नो ठाउँमा छ, सबैमा पर्दैन, तर यो 10 नम्बर क्वेसनमा शीर्ष वाक्य राख्नुभयो भने यसले चाहिँ राम्रै दिन्छ तपाईँलाई नतिजा। व्यक्तिगत स्वतन्त्रता माथिको बन्देज वा हस्तक्षेप के हो त? पक्राउ हो भन्ने कुरा हामीले बुझ्नु पर्यो। शाब्दिक अर्थमा पक्राउ भन्नाले कुनै व्यक्तिलाई समात्ने वा नियन्त्रण लिने कार्यलाई बुझिन्छ होइन, हामीलाई थाहा छ। कानुन बमोजिम व्यक्तिगत स्वतन्त्रमाथिको बन्देज लगाउने कार्य नै पक्राउ हो। अलिक विस्तृतमा जानु पर्यो। जहिले पनि हामी परिभाषा भन्दा बित्तिकै सिम्पल टु कम्प्लेक्स, सामान्यबाट जटिल किसिमको अलिकति कानुनी किसिमको खोज्दै जान्छौँ परिभाषा। सिम्पल शब्दको अर्थबाट चाहिँ अगाडि बढ्छ, त्यस कारण यहाँले त्यो अर्थले बुझिदिनु होला भन्ने अपेक्षा गरेको छु। कुनै व्यक्तिलाई कानुन बमोजिम लिइने नियन्त्रणमा लिने कार्यलाई सामान्यतया पक्राउ भनिन्छ। कानुन बमोजिम कसुर मानिने कार्यमा संलग्न व्यक्तिलाई अनुसन्धान तहकिकातका लागि अख्तियार प्राप्त अधिकारीबाट होइन नियन्त्रण लिने वा थुनामा राख्ने कार्य नै पक्राउ हो। थुनामा कुरा नै आउँछ हेर्नुहोस् फेरि। ब्ल्याक ल डिक्सनरीले पनि भनेको छ पक्राउ, the taking or keeping of a person in custody by legal authority specially in response to criminal charge भनी परिभाषा गरेको पाइन्छ। क्रिमिनल चार्ज पक्राउ देवानीमा पुरै भएन, पक्राउ नै हुन्न। त्यस कारण क्रिमिनल चार्ज लगाएर, अभियोग लगाएर होइन अभियुक्त बनाएर पक्राउ गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। पक्राउ गर्दा अब विधि र प्रक्रिया भन्छ होइन, यसलाई चाहिँ ध्यान दिनु होला। माथिबाट मैले यहाँ अलिक ठुलो लेखेको छु, त्यति लेख्नु पर्दैन, यो पढाउने कुरा लेखेको, लेख्ने कति त म बनाउँला। पक्राउ अत्यन्तै संवेदनशील कार्य भएकोले भूमिकालाई काम लाग्छ। व्यक्तिको मौलिक अधिकार, मानव अधिकारसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तु भएकोले हँचुवाको भरमा कोही पनि पक्राउ नपरोस् भन्ने राज्यको चाहना तथा व्यक्तिको इज्जत र प्रतिष्ठासँग जोडिएको सवाल भएकोले निश्चित विधि र प्रक्रिया पुरा गरेर मात्रै हामीले के गर्नुपर्छ, कानुनी अनुसार पक्राउ गर्नु पर्ने हुन्छ अथवा बाध्यात्मक कानुन व्यवस्था अवलम्बन गर्नै पर्छ। कानुन कार्यान्वयन तथा पक्राउ गर्ने अधिकारीले स्वेच्छाचारी आफ्नो ढङ्गले मनोमानी ढङ्गले पक्राउ गर्न नपाओस्, नागरिकका अधिकारहरू कानुन बमोजिम बाहेक अन्य तवरले कुण्ठित हुन नपाओस् भन्ने हेतुले मुलुकी कार्यविधि संहिता 2074 लागू भएपछिका पक्राउका विधिहरूमा केही फरक आएको छ। साबिकमा प्रचलित सरकारी मुद्दा सम्बन्धी नियमावली थियो, ऐन थियो। 2049ले पक्राउ गर्दा अदालतको अनुमति लिनु नपर्ने, तर पक्राउ भएको 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई निजको आदेशले मात्र बढी अवधि थुनामा पाइने व्यवस्था थियो। यसको अन्त्य गरौँ। अब चाहिँ त्यसरी प्रहरीले आफू खुसी पक्राउन पाउन्न। यो नियमअनुसार अब के गर्नुपर्छ भन्दाखेरि पक्राउ गर्नुपर्छ भने त्यसलाई चाहिँ पूर्व हैन, पक्राउ गर्नु पूर्व नै अदालतबाट चाहिँ सहमति अथवा आदेश लिएर पक्राउ गर्ने भन्ने कुरा गर्छ सामान्यतया है। र यसरी अपराधी अथवा अभियुक्त फरार हुन नपाओस् भन्ने जरुरी पक्राउ पुर्जी पनि जारी गर्छ। यस्तोमा गर्दा त अदालतबाट ल्याउँदै गर्दाखेरि मान्छे भाग्ला, प्रहरी ड्युटीमा हिँडिराखेको छ होइन, ल ल अपराध गर्दै गर म पुर्जी लिएर आउँछु भनेर पाइएन, त्यो बस्दैन त्यहाँ। त्यस कारणले जरुरी पक्राउ पुर्जी जारी गरेर भयो भने त्यस्तो अवस्थामा प्रहरी पक्राउ गर्न सक्ने अधिकार पनि सँगसँगै राखिदिएको छ। यसरी हेर्दा पक्राउ पर्दा मुद्दा हेर्ने अधिकारी समक्ष स्वकीकृतिका लागि लैजाने र पेश गरेपछि मात्रै अरू अनुसन्धान अगाडि बढाउनु भनेर कानुनले स्पष्ट रूपमा व्याख्या गरेको छ। कानुनी व्यवस्था यो रहेको छ। हाइब्रिड सिस्टमको एकैचोटि पहिला जस्तो चाहिँ सरकारी मुद्दा सम्बन्धी ऐन 2049मा जुन चलेको थियो त्यो जस्तो चाहिँ स्वतन्त्र ढङ्गले प्रहरीले गर्ने अधिकार पनि दिएको छैन पक्राउ गर्ने। र अहिलेको ऐनले पूर्णतया चाहिँ आदेश अदालतबाट मात्रै लिएर मात्रै गर्नुपर्छ भन्ने कुरा पनि गरेको छैन। यो बिचको हाइब्रिड सिस्टम वर्णसङ्कर प्रणाली लागू गरेको छ पक्राउनु अनुसरण हाम्रो ऐनले। अतः मुलुकी कार्यविधि संहिता 2074 का कुनै कसुरको अनुसन्धान सम्बन्धी नियमावली 2075, सैनिक ऐन 2063, कूटनीतिक सुविधा ऐन 1927 समेतलाई अनुसरण गर्नु पर्यो पक्राउ गर्दाखेरि है, जुन निम्न प्रकार रहेका छन् भनेर भन्छ। अब हामीले चाहिँ यसो हेरौँ कानुनी कुराहरू धेरै कुराबाट लेख्न सकिन्छ, म तपाईँलाई सिकाउँछु नातिर। अहिले कुरा अलिक प्रिन्सिपलहरू बुझ्नुहोस्, प्रिन्सिपल बुझेपछि जता पनि टकन मिल्छ। कुनै व्यक्तिलाई कसुर भएको अनुसन्धान सिलसिलामा तत्कालै पक्राउ गर्नुपर्ने भयो भने त्यसको कारण खुलाई यथासम्भव पक्राउ गर्नुपर्ने व्यक्तिको पहिचान खुलाएर गर्नु भन्छ। यो ठ्याक्कै कहीँ जान पर्दैन। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 9 को व्यवस्था हो यो, तपाईँले हेर्नुहोस् यहीँ दफा 9 ले जे गरेको छ उता अस्ति पनि पढाएको विषयवस्तु हो, दफा 9 मा हेर्नु होला। कुनै पनि व्यक्तिलाई पक्राउ गर्दा कस्ता किसिमको अपनाइन्छ कार्यविधिहरू भन्ने कुरा त्यहाँ दिएको छ, त्यसैलाई खोजिया हो यसले। र माथि मैले ब्याकग्राउन्डमा यति कुरा त मैले भनिसकेपछि कसुरको अनुसन्धान नियमावली 75, सैनिक ऐनलाई सैनिकलाई गर्दा कूटनीतिक सुविधा प्राप्त हाम्रो चाहिँ सभासदहरूलाई गर्ने, महिलाहरूलाई गर्ने कुरा तत्काल तल तल आउँछ। यसरी नै ठ्याक्क 12-13वटा बुँदाहरू छन्, तपाईँले हेर्नुहुन्छ। यसमा पक्राउ कसले गर्ने भन्दाखेरि सामान्यतया अहिले भिआइपी पक्राउ छोडिदिनु, अहिले नर्मल हिसाबमा चाहिँ अभियुक्त भन्ने लागेको व्यक्तिलाई पक्राउ गर्दाखेरि के चाहिन्छ त? पक्राउ पुर्जी चाहिँदैछ। पक्राउ अदालतबाट चाहिँ पुर्जी जारी हुँदो रहेछ। कतिपय अवस्थामा अदालतबाट पनि भएन भने पनि जरुरी रूपमा पक्राउ गरेर पुर्जी जारी गरेर पनि प्रहरीले स्वयं पक्राउ गरेर त्यसपछि अदालतबाट म्याद थप लिन सक्ने रहेछ होइन। र यसरी पक्राउ पुर्जी जारी भयो भने कसैलाई जानकारी गोप्य रूपमा राख्नुपर्ने भयो र महिलालाई पक्राउ गर्ने बेला नर्मल्ली हेर्दै जानुहोस्, तलमाथि परे केही पनि हुँदैन, क ख को कुनै तलमाथि परे केही फरक पर्दैन, हेर्दै जानुहोस् यसमा ठ्याक्क हुँदैन। 12-13वटा चाहिँ उपदफाहरूदेखि लिएर पक्राउमा अरू कानुनहरू गरेर 15-16वटा कुराहरू छन्, त्यसमा तलमाथि हुन्छ, तर दफाहरू फरक पर्नु भएन, त्यो हिसाबले जानु पर्यो होइन। तर यी यहाँ भएका भित्रका उपदफा कुराहरू धेरै ख्याल गर्नुहोस्। र महिलालाई पक्राउ गर्नु पर्दा सकभर के गर्नुपर्ने त?
सर।
महिला प्रहरी चाहियो होइन, भएन भने पनि दुईजना पुरुषले, दुईजना भन्ने प्रहरीले, पुरुष प्रहरीले महिलाको लैङ्गिकतालाई ख्याल गरेर संवेदनशीलतालाई हेरेर पक्राउ गर्ने भन्छ है। त्यो बाहेक कुनै पनि व्यक्तिले पनि पक्राउ गर्ने यति लचिलो बनाएको छ पक्राउलाई, कुनै पनि अभियुक्त फेरि नछुटोस् भन्ने छ। कुनै पनि प्रहरी त्यहाँ छैन घटनास्थलमा र कुनैले अपराध गरिराखेका छ भने त्यस्तो बेलामा जनताले पनि पक्राउ गरेर प्रहरीमा बुझाउन सक्ने अवस्था विद्यमान छ अहिलेको कानुनले। त्यसपछि प्रहरीले जरुरी पक्राउ बुझी उसको हातलाई थमाउने र अदालतमा फेरि पेश गर्ने, त्यही ढङ्गले अगाडि बढ्छ।
हजुर।
हजुर
यो जरुरी पक्राउ पुर्जी हुन्छ नि सर,
हजुर,
यो कुन दर्जासम्मको प्रहरी कर्मचारीले दिन मिल्छ, जारी गर्न मिल्छ?
दिन जरुरी पक्राउ गर्ने यसैले दिने भन्ने छैन, पक्राउ गर्ने मुद्दा हेर्ने चाहिँ अनुसन्धान गर्ने निकाय र होइन, अनुसन्धान अधिकृतले पनि गर्छ, अरू पक्राउ पनि गर्छ।
हजुर।
पक्राउ गर्नलाई दर्जा चाहिँदैन, त्यहाँ जवान छ भने पनि उसले दिन सक्छ।
खानतलासी लाओ दर्जा चाहिँ, पक्राउलाई केही छैन है।
ए, Thank you sir.
एकदम हामी गस्तीमा हल्दर साहब जानुभएको छ भने मजाले प्याड बोक्नु भयो हुन्छ, त्यहाँ दिएर चाहिँ लिएर आयो हुन्छ। अनुसन्धान गर्ने अधिकृत अथवा प्रहरीले भनेको छ, प्रहरी भनेपछि त भयो नि, हामी अनुसन्धान अधिकृत त छँदैछ, प्रहरी पनि छ। त्यसमा नर्मल्ली जारी भएका पुर्जीहरूमा त मलाई थाहा छँदैछ। यो पुर्जी लिएर आउनेसित आउनु भन्ने एउटा चाहिँ हुन्छ। आत्मसमर्पण गरेन भने बल प्रयोग गर्ने कुराहरू त्यसमा हुन्छन्, ती आफ्नो ठाउँमा छ, तर दर्जा भन्ने छैन। अदालतबाट दिए त पुरै सकियो, आइहाल्यो, नभए भने जरुरी पक्राउ दिएर पुर्जी दिएर गर्न सक्छ, दर्जा चाहिँदैन। अब पक्राउ गर्दा प्रहरी बाहेक यहाँ हेर्नुहोस् है, पक्राउ गर्दा कानुन कसुरसँग सम्बन्धित प्रमाण नष्ट हुने, हराउने, नासिने सम्भावना भएमा पक्राउ गरेको व्यक्तिको फेरि तलासी पनि लिने हो। जिउ तलासी लिन्छ, सवारी साधन लिन्छ, घर स्थान पनि खानतलासी लिन्छ ऊ बसेको ठाउँको। यसरी खानतलासी लिएकोमा त्यस्तो विवरण खानतलासी पुर्जी तथा बरामदी मुचुकासहित संलग्न राखी मुद्दा हेर्ने अधिकारीसँग चाहिँ पेस गर्नुपर्छ। पुरानो कानुनमा 3 दिनभित्र अदालतकोमा फेहरिस्त पठाउनु बरामद भएको भन्थ्यो, अहिले त्यो दिन छैन, किनभने यो त तत्कालै चाहिँ लैजानु परिहाल्छ, त्यस कारण त्यति बेला लैहाल्छ अदालतमा। प्रहरी बाहेक अरू मान्छे पक्राउ गरी भने यहाँ हेर्नुहोस्, घाउ चोट सही छैन हेर्ने होइन, जनाउनु पर्यो घाउ चोट, कसैले कारणले फेरि मर्छ, टाउकोमा चोटपटक परेर आएको हुन्छ, प्रहरीले बुझ्यो तर मर्छ, त्यो हेरेर अस्पतालमा पठाएर हिरासतमा राख्नुपर्ने व्यवस्था छ। अब प्रक्रिया हेर्दाखेरि के हो त, यी कानुन भयो, प्रक्रिया के हो? पक्राउ गर्नुपर्ने कारणलाई सम्झाइ बुझाइ आत्मसमर्पण गर्ने आदेश दिनुपर्ने छ प्रहरीले। ल तपाईँ नचल्नुहोस् होइन, सम्झाइ बुझाइ आत्मसमर्पण, भिड नियन्त्रणको जस्तो हेर्नुहोस् है त्यहाँ यस्तो छ। यसरी सम्झाउँदा बुझाउँदा आदेश दिँदा पनि कुनै व्यक्तिले आत्मसमर्पण नगरी भाग्न खोजेमा वा कुनै जोर जुलुम गरेमा वा पक्राउ गर्न प्रयत्न गरेमा वा निजलाई प्रहरी कर्मचारीले आवश्यक बल प्रयोग गर्नु भाग्ने प्रयत्न गरेमा है बल प्रयोग गर्न सकिने भनेको छ। तर बल प्रयोग जहिले पनि भिड नियन्त्रण होस् चाहे जेसुकै होस्, न्यूनतम बल प्रयोग गर्नुपर्छ। कुनै महिलालाई पक्राउ गर्नु पर्यो भने यथासम्भव महिला प्रहरीद्वारा भनिहालियो, अहिले पनि पुरुषको कुरा पनि हामी गर्ने। यसरी पक्राउ गरेको खानतलासी पनि महिलाले चाहिँ लिनुपर्ने छ र महिला बसेको ठाउँको चाहिँ गर्नुपर्ने भयो भने होइन, अरू चाहिँ महिलाको बाह्य महिलाको पनि गोबरमा गर्दाखेरि वैज्ञानिक हुन्छ भनेर भनेको छ। यसरी खानतलासी लिँदा पक्राउ परेमा सो व्यक्तिको तलासी पनि लिन सक्ने भयो। तलासी लिँदा फेला परेका प्रमाण सम्बन्धी लिखत दसी प्रमाण अन्य कुनै वस्तु त्यस्तो व्यक्तिलाई पक्राउ गर्ने वा अनुसन्धानहरूले आफ्नो कब्जामा लिई भरपाई दिनु पर्यो, ल्याउनु पर्यो भने होइन। 1 र 2 का अन्तर्गत कसुर कुनै व्यक्तिले प्रहरी कर्मचारी अधिकारीले उपस्थितिमा वा सरकारी कार्यालयमा गरेमा हेर्नुहोस्, कुनै प्रहरी कर्मचारी वा अधिकारी कुनै उपस्थितिमा वा कुनै सरकारी कार्यालयमा गरेमा त्यस्तो व्यक्तिलाई सम्बन्धित प्रहरी कर्मचारी अधिकारी वा कार्यालय प्रमुखले भाग्न उम्कन नदिई निजलाई पक्राउ गरी सम्बन्धित प्रहरी कार्यालयमा अथवा अनुसन्धान अधिकारीसँग चाहिँ बुझाउन सक्ने भयो। अरू कुनै प्रहरी कर्मचारी नै हुन्छ नि त, प्रदेशको प्रहरी होला, केन्द्रको प्रहरी होला, आफ्नो नभएर जिल्लाको नभएर अरू जिल्लाको होला, त्यस्तो पनि भनेको छ। यसलाई हेर्नुहोस् कति लचिलो बनाएको छ भन्दाखेरि कुनै पनि व्यक्ति नउम्कियोस्, पब्लिकले पनि पक्राउ गर्ने होइन, जसरी पनि पक्राउ गर्ने, आत्मसमर्पण गराएर पनि पक्राउ गर्ने, बल प्रयोग गरेर पनि पक्राउ गर्ने, नछुटोस् भनेको छ। तर कानुन सम्मत चाहिँ होस् है भन्ने कुरा चाहिँ गरेको छ। अब यसैमा विदेशी कुटनीतिक व्यक्तिहरूलाई पक्राउ गर्नुपर्दा विदेशी कुटनीतिक राज्य र कुटनीतिक प्रतिनिधि सुविधा उनीहरू 3/2027 अनुसार गर्नु पर्यो। प्रतिनिधि सभाका राष्ट्रिय सभा र प्रदेश सभाका संसदलाई पक्राउ गर्दा नेपालको संविधान 2072 गरेको व्यवस्था कार्यान्वयन गर्नु पर्यो। सैनिकलाई पक्राउ गर्दा 2063 अनुसार गर्नु पर्यो। महिला, वृद्ध, अशक्त, बालबालिका पक्राउ गर्दा विशेष ध्यान पुर्याउनु पर्यो होइन। बालबालिकालाई सकभर युनिफर्म लाएर जानै हुन्न, बोलाएर लिएर आउने हो, मान्छेको अघितिर सँगसँगै हुन्छ होइन, हिरासतमा राख्न पाइएन होइन। यो छ। बालबालिकालाई पक्राउ गर्दा बालबालिका हेर्नुअनुसार हुने भयो। यति कुरा तपाईँहरूले चाहिँ बुझ्नुभयो भने पक्राउको कुरा बुझ्नुभयो। यो अलि लामो छ, 5 नम्बरमा आयो भने मुख्य मुख्य कुराहरू लेख्ने नछुटाइकन है। यो कति लेख्ने भन्ने कुरा तपाईँको हातमा हो, यति लेख्नुपर्छ भन्ने छँदै छैन, कति धेरै छ, 20 नम्बरको क्वेसन जति छ मैले गरेको होला, तर तपाईँको समयले भ्याउँदैन।
नर्मली यति दिँदाखेरि तपाईँले कुरा बुझिहाल्नुहुन्छ। पक्राउ गर्ने विधि र प्रक्रिया, कानुनी व्यवस्थाहरू आयो भने यो निष्कर्षमा पनि राखिदिएको छु मैले। कसरी अरू कुरामा तपाईँले निष्कर्ष राख्नुहुन्छ भने बुझ्न सक्नुहुन्छ। नागरिकको मौलिक हकसँग जोडिएको पक्राउ जस्तो संवेदनशील कार्य कहीँ कतैबाट गैरकानुनी नहोस् र पक्राउ गर्ने अधिकारीले बिना कारण एक पल पनि व्यक्तिलाई पक्राउ तथा छुनछेक नगरोस्, स्वेच्छाचारी पक्राउ नगरोस् भन्ने सदिच्छाका साथ कानुनद्वारा पक्राउ सम्बन्धी विभिन्न विधि र प्रक्रियाहरू अवलम्बन गरिएको छ। यी विधि र प्रक्रियालाई अक्षरशः पालन गर्दै अपराधीलाई कानुनको कठघरामा उभ्याएर आम नागरिकको मौलिक हक संरक्षण गर्नु आजको तत्काल आवश्यकता हो भन्नुमा अतिशयोक्ति नहोला। यसरी पनि लेख्न सकिन्छ निष्कर्षमा है। कहिलेकाहीँ निष्कर्ष लेख्न पुगेन भने लेख्नै पर्छ, बिरालो बाँड्नु पर्छ भन्ने छैन सरहदै गर्ने बेला है। त्यो कुरा बुझ्नु होला। ल, पक्राउ गर्ने कुरामा केही छ? अब पक्राउका आवश्यकता, अब यति भनिसकेपछि मैले तपाईँले के भन्नु पर्यो भने पक्राउको आवश्यकता भन्नु भने के लेख्नुहुन्छ? ल भन्नुहोस्, पक्राउ भनेको के हो? पक्राउको आवश्यकता महत्त्वको बारेमा लेख्नुहोस्, के लेख्नुहुन्छ ल भन्नुहोस् त?
सर यो अपराधको आवश्यकता सर, उसको पक्राउको
हो,
पक्राउको आवश्यकता समाजमा शान्ति सुव्यवस्था कायम गर्न अनि अपराधी मनोबललाई घटाउन, अपराध सम्बन्धी विभिन्न अन्य मतलब भविष्यमा हुन सक्ने अपराधको बारेमा जानकारी प्राप्त गर्न।
बस कसरी हुन्छ त्यो जानकारी प्राप्त गर्ने भविष्यको अपराधबाट?
उके पक्राउ सङ्गठित अपराधमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरेपछि सर भविष्यमा कुनै पनि किसिमका अपराधी गतिविधिहरूको बारेमा जानकारी प्राप्त गर्न सकिन्छ नि सर।
नेपाली पोइन्ट भन्नु न, त्यो पछि पछि लेख्ने हो, अगाडि चाहिँ लेख्नुहोस् न महत्त्वपूर्ण कुरा, एकदम स्ट्रङ पोइन्ट। अस्ति मैले चौकी कमान्डरको चौकी प्रमुखको कर्तव्य लेख्न दिएको थिएँ। सबभन्दा पहिला चाहिँ ट्राफिक व्यवस्थापन गर्नु भन्ने लेख्छ होइन, त्यसरी होइन, स्ट्रङैबाट तत्काल चाहिँ पक्राउ भनेको के हो भने माथि अहिले पढाएँ मैले, तत्काल उसले गर्दैछ भने त अपराध उसैबाट रोक्नलाई, उसैबाट रोक्नु पर्यो पहिला अपराध रोक्नलाई, अथवा ऊ भाग्ने उम्कन सक्छ भन्ने भयो, अथवा सौत प्रमाण नष्ट गर्छ त्यसले, त्यो कुरालाई पहिला ध्यान दिनु पर्यो, अनि बल्ल अरू तपसिलका है भित्री पोइन्ट पछि खोज्ने।
मुख्य सर प्रमुख
ठिक छ, भन्नुहोस्।
मुख्य भनेको समाजमा शान्ति सुव्यवस्था कायम पनि गर्नु होइन र सर, यो इम्पोर्टेन्ट टपिक भनेको
हो, पहिला चाहिँ शान्ति सुरक्षा कसरी आउँछ भने अपराध नियन्त्रण हुन्छ नि बल्ल शान्ति सुरक्षा आउँछ कि सेकेन्डरी हुन्छ। पहिला यहाँ अपराधको कुरा हामी पढ्दैछौँ भनेपछि अपराधबाट चाहिँ अपराध गर्दा गर्दैको अवस्थामा भयो भने मान्छेको ज्यान बचेन, पहिला स्ट्रङ पोइन्टबाट जानु पर्यो हामी है।
मतलब
यहाँ त माथि के पढेर आइयो भन्दाखेरि अपराध गर्दा गर्दैको अवस्थामा छ भने त त्यसलाई त ढ्याप्पै समातिर्ने रहेछ नि त, रोकियो नि त पब्लिकले।
अपराध हुनबाट रोक्नु पनि एउटा प्रमुख भयो है यो सर इम्पोर्टेन्समा पहिलो टपिक।
हुँदै गरेको अपराध छ नि त्यहाँ, अनि सौतोरण निजले चाहिँ फेरि के गर्छ त पक्राउ नगर्ने हो भने त्यो भाग्छ, उम्कन्छ, अथवा सौतोरण के गर्छ त्यसले नष्ट गर्छ आफू विरुद्धमा। त्यस कारणले गर्दा त्यहाँ तत्काल पक्राउ गर्ने आवश्यकता भएको नि त, नभए पक्राउ नगरे नै हुन्थ्यो। किन चाहियो पक्राउ? पक्राउ नगरेर एकैचोटि रामबाबु थापाले अपराध गरेको भनेर बुझाइदिए हुन्थ्यो नि, होइन? त्यो गर्नुको पछाडि के हो भने त्यसलाई निलम्बन गर्ने नि सार्वजनिक जीवनबाट हो कि होइन? पारिवारिक जीवनबाट र सार्वजनिक जीवनबाट उसलाई निलम्बन गर्ने हो नि त, हो कि होइन पक्राउ भनेको?
हो सर, हो सर।
त्यस कारणले गर्दा उसले चाहिँ नष्ट गर्नु पाउँदैन भन्ने कुरा हो है। अरू चाहिँ थप्दै जानुहोस्, कानुन राज्यको प्रत्याभूति दिलाउन, दण्डहीनताको अन्त गर्न, होइन, आपराधिक मनोबल गिराउन, अब चाहिँ थुप्रै जानु पर्यो। अब निजबाट हुने थप अपराधहरू रोक्न, भविष्यमा कुनै गर्छ भने अपराध त्यसका चाहिँ लेखाजोखा गरेर पत्ता लगाउन, होइन, त्यसको आपराधिक नियममा पनि पक्राउ गरेर थाहा हुन्छ त्यसको हो कि होइन भन्ने कुरा, होइन? हो, अपराधको निर्मूलीकरण ठिक छ। ल, यो आवश्यकता महत्त्व होइन, त्यस कारणले छ कानुन राज्यको त यदि अपराध गर्यो पक्राउ परेन भने मान्छेले के भन्नु भने अन्यायको महसुस गर्ने भयो, मलाई मेरो मान्छे मारिरहेछ, मेरो मान्छेलाई रेप गरिरहेछ, त्यो मान्छे समाजमै छ, ए भगवान् भन्छ उसले, असुरक्षित महसुस गर्छ समाजले पनि।
उसले पनि इनिसियल फेजबाटै न्याय नपाएको अनुभूति गर्छ। त्यस कारणले गर्दा के हो त, पक्राउ चाहिँ जरुरी भयो, आवश्यक भयो र पक्राउको महत्त्व भयो। मेन कुरो त त्यो भाग्नमा उम्कन सक्छ, कानुनबाट बाहिर जान सक्छ र त्यसले चाहिँ पक्राउ नगरे त्यो समाजमा बस्छ, धम्काउँछ, तर्साउँछ, मेरो विरुद्धमा बोल्लास बोल्लास भन्छ, कसैलाई फकाउने ठाउँ फकाउँछ होइन, धम्काउने ठाउँ धम्काउँछ, खर्च गर्ने ठाउँ खर्च गर्छ, ड्यामडुम हिसाब किताब मिलाउँछ, सौतोरण पनि नष्ट गर्छ, ए होइन भन्ने नै त भन्ने बनाउँछ समाजलाई। त्यस कारणले गर्दा त्यसलाई चाहिँ ड्याप्प पक्राउ गरेर ती कार्यबाट रोक्न पऱ्यो कि परेन? विधि र प्रक्रिया राम्रो कुरा ल्याउनु पर्यो। विधि र प्रक्रिया ध्यान दिनुपर्ने कुरामा थोरै फरक हो। विधि र प्रक्रिया भनेपछि कानुनको मात्रै तपाईँ टेक्नुहोस्, तपाईँले विधितिर चाहिँ ध्यान पुऱ्याउनु पर्ने त्यति साह्रो ध्यान दिनु परेन, कानुनी कुरा मात्रै ध्यान दिए भयो। ध्यान पुऱ्याउने कुराले के भन्छ भने उसको सुरक्षादेखि लिएर धेरै कुराको अर्थ हुन्छ। ध्यान पुऱ्याउने पक्राउ गर्दा ध्यान दिनुपर्ने कुरा, पक्राउ पुँजी छ कि छैन, पक्राउ गर्न कहाँ जाने हो, कसलाई पक्राउ गर्ने हो, मान्छे उही हो होइन पक्राउ गर्ने होइन, त्यसपछिबाट बल प्रयोग गर्नु पऱ्यो भने त्यही अनुसारको चाहिँ ध्यान दिनु पऱ्यो होइन, बुढाबुढी हो कि बच्चा बच्ची हो कि कस्तो हैसियतको व्यक्ति हो होइन, जरुरी पक्राउ पुँजी हो कि डाइरेक्टै हो होइन, पक्राउ गर्दाखेरि म्यान पावर कति छ, हात हतियार गोली कति छ, भागो हुन्को भने कसरी चाहिँ गर्ने नाकाबन्दी, ती सबै कुरा ध्यान दिनुपर्ने कुरा हुन्छन्। पक्राउ गरिसकेपछि नि कस्टडीमा नहालेसम्म उसको स्वतन्त्र स्वस्थ रूपमा र सुरक्षित साथ केही नभइकन धुन पुत्लो नलाइकन प्रहरी कस्टडीमा ल्याइ पुर्याउनु पर्ने हुन्छ नि, ती कुराहरू समेत ध्यान पुर्याउने कुरामा आउँछ भाइहरू है। हेर्नु होला, कानुनी कुरा बनाउने कानुनी कुरा ध्यान पुर्याउनु पर्नु भन्यो भने कानुनी प्लस अरू व्यवहारिक पनि ध्यान पुर्याउनु पर्यो। तपाईँ बुझ्नुहोस्, कानुनी कुरा लेख्नुहोस् भने व्यवहारिकमा ध्यान दिनु पर्दैन, तपाईँले एउटा कलम पनि बढाउनु पर्दैन। तर ध्यान दिनुपर्ने भनौँ भने कानुनको पनि ध्यान दिनु पर्यो नि त, फेरि त्यो पनि त्यो एउटा कुरा पुर्जी छ भने ध्यान दिनु पर्यो होइन। अरू हो भने त व्यवहारिक कुरा हो भने पक्राउ गर्दा ध्यान दिनुपर्ने कुरा भनौँ भने अरू कुरा बोलेको है, कानुनी भन्दा अरू कुरा धेरै कुरा सोधो भन्ने कुरा बुझ्नु पर्यो। अरू सेक्युरिटीका कुरा, ऊ भाग्छ कि, ऊ उम्कन्छ कि, उसले आत्महत्या गर्छ कि पक्राउ गर्दाखेरि होइन, उसलाई अत्याधिक बल प्रयोग हुन्छ कि, त्यस्ता कुराहरू पनि ध्यान दिँदै होपलेस हुनसक्छ मान्छे, ठाउँको ठाउँमा चाहिँ मर्न सक्छ। पक्राउ गर्ने बेला ध्यान पुर्याउने भने कसैले पक्राउ गरेर बुझाएको छ भने त्यसको चाहिँ शरीरमा चोटपटक छै छैन, आफूले बुझ्यो भोलिपल्ट घुसीले म नि परिरहेको छु नवलपरासीमा, पुलिसले नै पक्राउ गरेर अर्को स्टेसनको चुनावमा गएको पुलिसले पक्राउ गरेर लिएर आयो, रजर काण्ड भन्ने चाहिँ घट्यो 54 सालको लोकल पुलिसमा, लोकल चुनावमा बुटोल तालिम केन्द्रबाट गएको प्रहरी पूर्व गएर आउने बेला चाहिँ रजर भन्ने ठाउँमा गएर सर्प फालेको काण्डमा समातेर लिएर आए पुलिसले, कागजपत्र लिएर बुझाए म ड्युटी अफिसर थिएँ। बुझ्नु त बुझियो, अपराध गऱ्यो भनेर लिएर आएछ, तर बक्सिङले टाउकोमा हानेर ल्याउँदा ल्याउँदै राति इन्टरनल बिल्डिङ भएर मऱ्यो। पुलिसले ल्याएको नबुझ्ने कुरो भएन त्यो, त्यस्तो हुन्छ। त्यस कारणले त्यो ध्यान पुऱ्याउनु पर्ने त्यस्ता कुराहरूलाई बढी ध्यान दिएको, कस्टडीमा मर्छ कि भन्ने कुरा हेर्नु पर्यो होइन, ती कुराहरू ध्यान पुऱ्याउने कुराहरूसँग सम्बन्धित भए। पुलिसको कस्टडी भने भित्र ल्याएर हालिसके होइन, यहाँ पढाउनु है, त्यस्ता कुरा ध्यान पुऱ्याउनु। अब क्लियर भयो साथीहरू?
क्लियर छ सर अहिले।
ल क्लियर छ, त्यसमा चाहिँ नझुक्किनुहोस्। हामी चाहिँ सेवाकोमा के छ भने म दुईटा तिनवटा त मलाई रियालिटी भन्छु, जाँच आइसक्यो। हरेक समूहमा ब्याजमा चाहिँ पनि हुन्छ यो कुरा, हरेक व्यक्तिमा लागु हुन्छ। एउटा दुईटा 5-10 नम्बरको नाम आउन सक्छ, एक एउटा चाहिँ घुमाएर आएको उनीहरूले त्यो नबुझ्न सकिन्छ, दुई। तेस्रो लेख्दा लेख्दै नै पुच्छे क्वेसन, एउटाको पुच्छे क्वेसन सानो छुट्यो, अर्को पुच्छे क्वेसन सानो छुट्यो, 5 नम्बर छुट्यो, यस्तो हुनसक्छ। र क्वेसन बुझिन्न ठ्याक्कै। त्यो भिड नियन्त्रणको कुरा नि हिजो सोधिरहेको थियो होइन दिलीपले। भिड नियन्त्रणका कुरा मैले पहिला नै भने, भिड नियन्त्रणका उपाय भनौँ भने 3 चरणका हुन्, योजना बनाउनुदेखि लिएर कार्यान्वयनसम्मका भनौँ। बल प्रयोगका सिद्धान्त भनौँ भने प्लान हो भनेर भन्नु होइन। बल प्रयोगमा चाहिँ होइन सिलसिलेवार सिद्धान्त भनौँ भने फेरि चाहिँ सम्झाइ बुझाइ हुन्।
बल प्रयोग भन्दा बित्तिकै त अर्कै आयो नि, भिड नियन्त्रण अर्कै हो, बल प्रयोग अर्कै हो। त्यही भित्रको सानो डिफरेन्सले गर्दा ठुलो डिफरेन्स आउँछ बुझाइमा। त्यस कारण यो पनि तपाईँले पक्राउ पुर्जी के अरे यो चाहिँ ध्यान दिनुपर्ने र कानुनी कुरालाई तपाईँ क्लियर बुझेपछि अरू कुरा पक्राउ यति नै हो। म यो पठाइदिन्छु है, हिजोको पाउनु भएको छैन केही कुराहरू।
हजुर सर।
ल अब अर्को चाहिँ हामी पढ्छौँ।
सर, हिजो मैले एउटा क्वेसन पठाएको थिएँ नि हजुरको मेसेन्जरमा, त्यसको बारेमा अलिकति छलफल गरिदिनु न।
त्यो मेसेन्जरमा पठाएको मैले हेरेँ, तपाईँलाई मैले भनिदिइहालेँ नि, दफा दिएँ त्यो अनुसार हेर्नुहोस् न। त्यो आउट क्वेसन दिएको हो चाहिने भन्दा बढी
मेसेज गर्नुभएको छ र मलाई, म देखेन कि त्यही भएर।
हेर्नु होला है। मैले एकजनाले
प्रश्न चाहिँ के थियो यसो सुनौँ न हामीले पनि, कस्तो रहेछ यसो, कुन प्रश्न हो?
ल हो प्रश्न सुनाइदिन्छु। के थियो प्रश्न भन्नुहोस् त?
त्यो आलोचनाहरू के आलोचना हुँदैछ नि यसमा राजनीतिक ऊ कस्तो छ भनेर आएको थियो कि सर।
ए तपाईँले होइन, उसो अनिलजीले भन्नुभएको रहेछ एउटा त्यो अस्तिको कुरा भन्नुभएको थियो, तपाईँको हेरेको छैन मैले। आलोचना भने प्रहरीलाई आलोचना हो,
के भनेछ यो नेपाल प्रहरी समय समयमा आलोचित हुनुको राजनीतिक, प्रशासनिक वा प्रहरी सङ्गठनमा के कस्तो जिम्मेवारी देख्नुहुन्छ, छोटकरीमा लेख्नुहोस् भनेर भनेको छ कि सर।
त्यो कहीँ भने होइन, मेरै किताबमा छ। पोहोर सालको क्वेसन मैले हल गरेर राखिदिएको छु, हेर्नु भएको छ तपाईँले?
त्यो हजुरको किताब चाहिँ मैले सर पहिले अहिले पोहोर सालको नै मैले पुरानो सिलेबसमा किनेको थिएँ 10 सेट, अनि त्यसमा चाहिँ थिएन कि, त्यही भएर
त्यो क्वेसन मैले हल गरेर अहिलेको 10 सेटमा राखिदिएको थिएँ होइन।
अहिलेको 10 सेट चाहिँ मैले लगेको छैन। त्यो मसँग थोडा न पुरानो 10 सेट थियो 78 सालको के, 78 79को थियो, अनि 80 81।
ल त्योभन्दा अहिले नयाँ ढङ्गको आएको छ, त्यो हेर्नु होला। तपाईँले समय समयमा आलोचित हुने चाहिँ त्यो म गर्नु होला। यो त नियम कानुन अब तिनवटा छ कि, त्यसमा चाहिँ प्रहरी विभाग चाहिँ ठान्नुहुन्छ कि त्यहाँभित्रको नेतृत्व ठान्नुहुन्छ कि गृह ठान्नुहुन्छ कि, हो कि होइन? यही कुरा भनेको छ कि छैन?
त्यही त मैले यसको आन्सर त भेटाएँ सर, तर अलिकति बुझेन कि कसरी लेख्न खोजेको भनेर।
यो के भनेको थियो ल भन्नु त, आन्सरमा तपाईँकोमा के भनेको थियो म भनिदिन्छु नि।
त्यो त्यसमा चाहिँ यो आन्तरिक सङ्गठनको आन्तरिक भनेको भन्नाले के हो, मतलब आचरण विपरीत कार्य गरेर पनि कुनै ठाउँमा प्रहरी आलोचित हुँदा आर्थिक प्रलोभनमा परेर अनि समयमा अपराध अनुसन्धान नगरेर पनि यस्तो यस्तो एउटा चाहिँ सङ्गठनभित्रको कार्यमा लेखेको थियो। अनि गृह मन्त्रालय अन्तर्गत चाहिँ नीति निर्देशन समयमै नदिएर मतलब राजनीतिकमा चाहिँ अब विभिन्न बढुवा सडुवामा राजनीतिक हस्तक्षेप यताउता लेखाएको थियो कि, त्यही भएर यो कसरी लेख्ने हो भन्ने कुरो बुझेन कि सर मैले।
क्वेसन के थियो अरे भन्नुहोस् त फेरि।
सर यसमा म आफ्नो दुई चारवटा मन्तव्य राख्छु नि सर यो प्रश्नको उत्तरमा।
ल राख्नुहोस्।
अब प्रायःजसो यो प्रहरी आलोचित हुनुमा सर्वप्रथम राजनैतिक हस्तक्षेप पनि एउटा भयो, अनि प्रहरीभित्रकै कर्मचारीको कार्यान्वयनमा पनि एउटा छ, अनि नागरिक समाजले पनि प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। जसमा चाहिँ अब राजनैतिकतिरबाट जाने हो भने अब त्यही अब जुन राजनीतिकरणले गर्दाखेरि जुन दण्डहीनताको कारणले गर्दाखेरि नागरिक समाजले चाहिँ अब त्यो देखिराखेको हुन्छ हाम्रो राजनैतिक हस्तक्षेपहरूले चाहिँ अब अपराधीहरू चाहिँ विभिन्न समय चाहिँ ठुल्ठुला अपराधीहरूको नाम चाहिँ अब त्यो आम माफीका रूपमा चाहिँ बाहिर निस्किनाले फेरि त्यसमा पनि अदालतलाई नदिकन प्रहरीलाई नै त्यसको चाहिँ जिम्मेवारी ठहराइन्छ। अब प्रहरी कर्मचारीहरू पनि सबै त्यही अब आर्थिक चाहिँ प्रलोभनमा परेर या कतै आचरण विरुद्धका कामहरू गरेर, जस्तै अस्ति हामीले एसपी सरले कता हो चाहिँ नि आफ्नै महिला प्रहरी कर्मचारीमाथि चाहिँ यौन दुर्व्यवहार गरेका जस्ता यस्ता विभिन्न आचरण विरुद्धका कार्य गरेर पनि काहीँ प्रहरी कर्मचारीहरू चाहिँ आलोचित बन्न पुगेका छन्। अनि एउटा नागरिक समाजको चाहिँ सोचले गर्दाखेरि पनि प्रहरी चाहिँ आलोचित बन्दै गएका छन्। जसमा चाहिँ अब अस्ति सन्दीप लामिछानेको केसमा हेर्दाखेरि अब नेपाल प्रहरीले चाहिँ सन्दीपलाई पक्राउ गर्यो, अब महिलालाई चाहिँ पब्लिस गरेन, पुरुषलाई मात्रै चाहिँ पब्लिस गरेर पुरुषको चाहिँ चरित्र हत्या गर्ने काम गर्यो भनेर चाहिँ नेपाल प्रहरीलाई चाहिँ आलोचित गरेका थिए। वास्तवमा भन्नुपर्दा अब पक्राउ अब जारी दिइसकेपछि पक्राउ गर्नका लागि पक्राउ पूर्जी जारी भइसकेपछि नेपाल प्रहरीले चाहिँ अब सन्दीप लामिछानेलाई पक्राउ गर्नु नै पर्ने भएकाले चाहिँ नेपाल प्रहरीले पक्राउ गरेर चाहिँ अनुसन्धान चाहिँ अपराधको अनुसन्धानको लागि आफ्नो कार्यहरू गर्यो। अब त्यसमा चाहिँ नागरिकहरूले चाहिँ प्रहरीले चाहिँ अब गलत कार्य गरेर प्रहरीले चाहिँ अब कानुन विपरीतको कार्य गर्यो भन्ने तरिकाले गर्दाखेरि यसरी चाहिँ तिनटैले चाहिँ बराबर रूपमा चाहिँ आलोचित गरिराखेका हुन्छन् कि यो नेपाल प्रहरी आलोचित हुनुमा तिनटै त्रिपक्षीय नै एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेका छन् जस्तो लाग्छ है मलाई।
भाइको कुरा राम्रो छ, तर क्वेसनले चाहिँ के भनेको छ अझै हामी डिपली बुझिया छैन, तपाईँले बुझ्नुहोस्। त्यहाँ चाहिँ कुन बढी दोषी, गृह दोषी बढी हुन्छ कि राजनीति दोषी छ कि पुलिस दोषी छ भनेर त्यहाँ कुनमा पाउनुहुन्छ दोषी भनेको छ होइन? अझ कुन दोषी तपाईँले क्याटेगोरिकल्ली जानु पर्यो भनेर भन्छ।
जिम्मेवारी प्रहरी सङ्गठनको कस्तो आलोचित हुनुको जिम्मेवारी प्रहरी सङ्गठनका कस्ता छन्, राजनीतिको कस्तो ऊ छ जिम्मेवारी भनेर भनेको कि सर।
फेरि पढ्नुहोस् त, फेरि पढ्नुहोस् क्वेसन। त्यहाँ पोहोर आएको क्वेसन अर्कै थियो, तपाईँले अब अर्कैले क्वेसन बनायो होला, त्यो अनुसारको चाहिँ आफ्नो हुन्छ दृष्टिकोण भन्नुहोस् क्वेसन फेरि।
त्यही त। एकछिन सर है, एकछिन।
ल खोजेरै भन्नुहोस् कि त्यो क्वेसन आएको क्वेसन अर्कै थियो, अहिले भाइले जुन
आएको क्वेसन अर्को हुन्छ। यो प्रहरी, नेपाल प्रहरी समय समयमा आलोचित हुनुमा राजनीतिक, प्रशासनिक वा प्रहरी सङ्गठन के कस्तो जिम्मेवारी देख्नुहुन्छ, छोटकरीमा लेख्नुहोस् भनेको छ।
कुन बढी भनेको छैन, केही भनेको छैन।
नै यो राजनीतिक, प्रशासनिक अनि प्रहरी सङ्गठनको कस्तो जिम्मेवारी देख्नुहुन्छ, मतलब आलोचित हुनुमा के सर?
त्यही त कसको बढी जिम्मेवारी ठान्नुहुन्छ भन्ने थियो कि क्वेसनमा आएको यथार्थ क्वेसन यी तिनवटा मध्येमा को बढी जिम्मेवारी ठान्नुहुन्छ भनेर लेखेको थियो है। अब यहाँ त्यहाँ दिने बेला के लेखो पुग्याएन, तपाईँले फेरि भन्नुहोस् क्वेसन को बढी जिम्मेवार थियो त्यो लेख्नुहोस् भनेर।
नेपाल प्रहरी यस्तो क्वेसन म फेरि हुन्छ सर। नेपाल प्रहरी समय समयमा आलोचित हुनुमा राजनीतिक, प्रशासनिक वा प्रहरी सङ्गठन के कसको जिम्मेवारी देख्नुहुन्छ, छोटकरीमा लेख्नुहोस् भनेर।
हो
तिनैमा के कस्तो, मतलब तिनटैको राय माग्न खोजे जस्तो छ कि सर? तिनवटा मध्ये सबैभन्दा भन्दा पनि अब तिनटैमा कस्तो कस्तो किसिमले आलोचित हुन खोजेछ भने जस्तो छ कि क्वेसन।
यहाँ होइन होइन, म तपाईँलाई म भन्छु, यहाँ मैले पाएँ भने भनिदिन्छु हुन्छ है।
त्यही त सर, म 78को क्वेसन हेर्दाखेरि मिलेन, अनि म कन्फ्युज भएँ कि कसरी लेख्ने हो भनेर।
78को क्वेसनमा हो त्यो।
78मा पनि यस्तै टाइपको क्वेसन आएको छ, तर यो क्वेसनसँग मिल्दोजुल्दो क्वेसन छ, यो क्वेसन होइन सर।
त्यो अर्कैले त्यो अहिले त्यो दिने बेला क्वेसन सेटरले कहाँ तपाईँ त्यो 10 सेटतिर पढ्नुभयो, त्यो चाहिँ छुट्याएर हो।
10 सेट भन्दा पनि
त्यो भनिएको के थियो भने सुन्नुहोस्, प्रहरी समय समयमा आलोचित बन्नका पछाडि चाहिँ तपाईँले भनेको तिनवटा निकाय मध्येमा राजनीतिक, गृह प्रशासन र प्रहरी नेतृत्व मध्येमा को बढी जिम्मेवार ठान्नुहुन्छ, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भन्ने थियो क्वेसन होइन। त्यसमा चाहिँ अब तपाईँले भनेकोमा चाहिँ अलिकति फरक हुन्छ अहिले साथीले भनेको जस्तै। र कुन बढी ठान्नुहुन्छ भन्दाखेरि सबभन्दा बढी चाहिँ ठान्ने कसलाई ठान्ने त अब भन्दा राजनीतिलाई ठान्ने भनेर भन्नु पाइयो। किनभने राजनीतिले के गरेको छ भने सबै त्यहाँ देख्नु भएको छ नि त, पक्राउ गर्ने कुरा चाहिँ भयो, त्यसपछिबाट चाहिँ हरेक कुरामा हस्तक्षेप राजनीति छ, त्यो नभएको होइन, आफैले पनि राजनीतिले स्वीकार्य त्यो अवस्था छ, हरेक कुरामा चाहिँ छ। त्योभन्दा नि सरकार राजनीतिले के गर्नुपर्छ भन्दाखेरि प्रहरी ऐन 2012 मा भएका कमी कमजोरी भएका कारणले आलोचना भएको हो। यदि चाहिँ प्रहरीको चाहिँ 2012मा को नभएर होइन कमी कमजोरी हटाइदिएको भए त्यो हुन्थ्यो। अहिले के छ भन्दाखेरि प्रहरी आलोचित बन्नका पछाडि ऐन छ पहिला, सबभन्दा पहिलो जिम्मेवार त्यो राजनीतिकसँग सरकारसँग सम्बन्धित कुरा हो। त्यो ऐन भनेको के हो, 2012मा प्रहरीका कुनै पनि काम कर्तव्य अधिकार त तोकिए, तर उसको सेवा कति वर्ष खाने, कति वर्ष चाहिँ ऊ रिटायर हुने भन्ने कुरा केही पनि तोकिएन। त्यस कारणले नियमावलीमा यस्तो आयो कि मन्त्रीज्यूले चाहिँ मजाले चेन्ज गर्न सक्ने, आइजिपी छ उसलाई हटाएर चाहिँ उमेर थपिदिने, घटाउने, आफ्नो मान्छे गर्दा चाहिँ विभिन्न काण्डहरू भए विगतमा, त्यसले गर्दा प्रहरी नेतृत्व पनि तर्सिने भयो, राजनीतिसँग नमान्ने त भएन, एकछिनमा कुर्सीमा बस्न सक्दैन 15 मिनट पनि। त्यस कारणले गर्दा उसले जे भन्यो उही मान्न पर्ने अवस्था त्यहाँनिर चाहिँ परेको। सबभन्दा पहिला राजनीतिबाट चाहिँ हाम्रो हस्तक्षेप पनि भयो। कानुनमा स्पष्ट के लेखिदिनु पर्थ्यो भनेपछि प्रहरी त चाहिँ उमेर अनुसार चाहिँ यसरी यसरी जान्छ भन्ने कुरा नियमावलीबाट लेख्नुहुन्न नि त, त्यस्ता कुराहरू चाहिँ ऐनमा लेख्नु पर्यो, ताकि ऐनमा भएको कुरा त संशोधन गर्नको लागि कहाँ लैजानु पर्यो, संसदमा लैजानु पर्यो। संसदका दुईटै सदनबाट चाहिँ के हुनु पर्यो, त्यो चाहिँ पास हुनु पर्यो बहुमतबाट। तर नियमावलीमा त मन्त्रीज्यूले त सुटुकै आफै चेन्ज गर्न सक्ने अवस्था छ नि त। अहिले पनि तपाईँलाई नेपाल सरकारलाई तपाईँको सेवा चाहिएन भनेर लेखिदियो भने आजैबाट रिटायर हुने सम्भावना हुन्छ प्रहरीको नेतृत्व कुनै पनि, त्यतिसम्म चाहिँ कमजोर छ। त्यस कारणले गर्दा के हो त, राजनीति त म सुन्दिनँ भन्दा नि सुन्नु पऱ्यो नि त, जो जो पुग्छ ओहदामा त्यो अनुसार सुन्नु पऱ्यो। त्यसले गर्दा चाहिँ अप्ठ्यारो पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा, अब चाहिँ धेरै कुराहरू सरुवा बढुवाहरू चाहिँ अहिले चाहिँ गृहको हातमा छ होइन। त्यो प्रहरी महानिरीक्षकको हातमा हुने हो भने के हो त, लोयल हुन्छ, सबै कुरा हुन्छ, त्यो अनुसार काम हुन्छ। गृह हुँदा बित्तिकै प्रहरी महानिरीक्षकले एउटा पनि सरुवा गर्न नसक्ने अवस्था भयो भने अनि राजनीतिको चाहिँ पछाडि लाग्छ प्रहरी कर्मचारी पनि स्वतः सिद्ध, किनभने ऊ पनि चुनौतीपूर्ण काम गर्न चाहन्छ, इन्ट्रेस्टको जिल्लामा काम गर्न चाहन्छ, इन्ट्रेस्टको ठाउँमा काम गर्न चाहन्छ र ऊ हारालुस गर्न जान्छ। त्यसपछिबाट त चलखेल गर्ने सुरु भइहाल्यो होइन। त्यसपछिबाट यी कुराहरू हुनु। अब कुन बढी बढी दोख्नुहुन्छ भनेको थियो, त्यसमा तपाईँले चाहिँ विचारहरू लेख्नु, धेरै आलोचित बनेर पनि लेख्नु भएन, धेरै गाली गर्नु पनि भएन, पोलिटिकललाई ब्यालेन्स गरेर लेख्नुपर्ने क्वेसन थियो है। त्यसमा चाहिँ सबैभन्दा चाहिँ अप्ठ्यारो कुरा गर्ने प्रहरी पनि नेतृत्व किन मान्छ त, किन राजनीति जान्छ, खन त छ नि, आचरणमा बाह्य प्रभाव पार्न हुन्न भन्ने छ होइन, कारवाही हुन्छ, तर कारवाही गर्न सक्छ त? पोलिटिकल नेताको भयो भने भइराखेको छ, छुटिरहेछ होइन, फाइदा हुनेले फाइदा गरिराखेको छ, इन्चार्ज हुनेले इन्चार्ज भइरहेछ, किनभने त्यो चाहिँ राजनीतिको हातमा भयो, ऐनको हातमा भएन। आर्मीमा त्यस्तो छैन, ऐनमा चिफले चाहिँ चलाउन पाउँछ सबै, सरुवा बढुवा सबै उसैले गर्छ। त्यस कारणले गर्दा उसको चाहिँ भक्त हुनु पर्यो, उसको अन्डरमा बस्नु पर्यो, सबै गर्नु पर्यो नि त। यहाँ त प्रहरी महानिरीक्षकले केही पनि गर्न नसक्ने, आफ्नो हाकिमले केही पनि गर्न नसक्ने भएपछि तपाईँभित्र असही भइसकेपछि नि तपाईँ कहाँ जान्छ, गृहतिर जान्छ, भन्छ, भनसुन गरेपछि हुन्छ। त्यो भनसुनको वातावरण किन आयो भन्दा अहिले कानुनले गर्दा आयो। प्रहरी ऐनमा अब आउँदाका दिनमा त्यो चाहिँ संशोधन गरेर जानुपर्छ। सङ्घीय प्रहरी ऐनमा कति वर्ष खाने हो जागिर होइन, घरिघरि चेन्ज गर्नु भएन। विगतमा देखिया हो नि त, 30 वर्ष सेवा अवधि थिएन। रत्न शमशेर नेपालको चाहिँ आइजिपी हुने बेलामा वर्ष चेन्ज गर्नुभयो गृहमन्त्रीज्यूले तत्कालीन। हेडक्वार्टरमा आइसकेका थिए, 12 बजिसकेका थियो। अब नयाँ आइजिपी आइसक्यो, पुरानोको राति नै जाहिर भइसकेको रहेछ, नियमावली चेन्ज भएर। भागाभाग थियो हेडक्वार्टरमा, गाडी चढेर तारा लगाएको गाडी चढेर युनिफर्म त हिजै बेलुका सिद्धिसकेको रहेछ, तर 12 बजीसम्म थाहा थिएन नियमावली हुँदाखेरि। यदि ऐनमा भइदिए भए त संसदमा कहिले गयो, ड्राफ्ट के के भएको छ, को कोले पास गर्छन्, त्यहाँ सबै थाहा हुन्थ्यो, त्यो अनुसार प्रिपेयर हुन्थ्यो नि त। हार्ट एट्याक भयो आइजिपी रत्न शमशेरको, त्यही कारणले हो। यो कहाँबाट भएको भनेपछि यो सबै नियमावलीले गर्यो। ऐनमा भएन, हतार भयो 2012 साल ल्याउनलाई, त्यसपछिबाट चाहिँ तत्काल लिएर आइयो। त्यसपछि समय अनुकूल चेन्ज हुन सकेन। त्यसपछि नियमावलीबाट ऐनमा नभएको कुरा नि नियमावलीबाट भनेर इभन सर्वोच्च अदालतले पटक पटक आइजिपीहरूको मुद्दाहरूमा विभिन्न आइजीहरूको चाहिँ मुद्दा परेको बेलामा पालो मिचियो, रोल मिचियो, आफ्नो भएन भनेर जाँदाखेरि यो नियमावलीलाई तुरुन्त हटाई के कुरा राख्नुपर्छ तिमीहरूले कानुनमा चाहिँ ऐनमा राख र ऐनको व्यवस्था अनुसार व्यक्तिको चाहिँ कर्मचारीको चाहिँ भविष्य निर्धारण गर भनेर पटक पटक निर्देशात्मक आदेश जारी भएका अवस्था छन्। तर सरकार चुप्पो लाएर बसिरहेको छ भनेपछि राजनीति चुप्पो लाएर बसिरहेको छन्, कसको कमजोरी भयो त? यो अदालतको पनि छैन नि, अदालतले क्लियर दिएछ मुद्दामा हो। त्यो कुरालाई हाइलाइट गर्न खोजेको हो त्यसले होइन। कतिपय स्वार्थी
योभन्दा सर अगाडिपट्टिकै यो धीरज प्रताप सिंह भन्ने र सिंह भन्ने सरको र अर्को पोखरेल भन्ने कसकोमा पनि यस्तै भिडन्त भएको थियो है, अनि उहाँ पनि अदालत जानुभएको थियो क्यारे है। त्यही यसैको हजुर।
उहाँ जानुभयो, नवराज सिलवाल र जयबहादुर चन्दको पालामा पऱ्यो, प्रकाश रावल सरको पालामा पऱ्यो होइन, अब त्यस्ता अच्युत कृष्ण खरेलको पालामा पऱ्यो, सबैकोमा पर्छ। के छ भन्दाखेरि त्यसमा चाहिँ कुनै नि केही छैन। सरकारले चाहेको व्यक्ति आइजिपी बनाउने भनेर लेखेको छ, डिआइजीबाट छान्न पाउँछ, सरकारको चाहिँ मन लागेको व्यक्ति छान्ने भन्दा बित्तिकै कार्य सम्पादन त्यहाँ हेरिँदैन, लेखेकै त्यही छ, त्यही पनि कार्य सम्पादन हेर्ने चाहिँ छलफल गर्ने छ। त्यस कारणले गर्दा त्यसरी भएको र अब आगामी दिनमा त्यस्तो हुन हुन्न। ऐनमा व्यवस्था भइदिए भएन, ऐनमा भएर चलाउन सक्दैन नि, त्यसलाई त चेन्ज हुनलाई त धेरै चाहिँ सभासदहरूको चाहिँ चित्त पर्नु पर्यो, प्रतिपक्षी दल मान्दैन, तिम्रो स्वार्थले हुन्छ भनेर भन्छ, अनि एउटा ब्यालेन्स हुन्थ्यो। अहिले त नियमावलीमा हुँदा त
बढुवा सम्बन्धी त सबै त नियमावलीमा भएको, त्यही भएर त्यस्तो हुँदो रहेछ।
त्यही त, त्यही भनेको। ल, यसको एन्सर आइसक्यो, अब धेरै नजाउँ, धेरै आलोचना पनि हुन्न। यसले चाहिँ अहिले पनि आउन सक्ने हुनाले मैले त्यो भने नयाँ सङ्घीय प्रहरी ऐनमा चाहिँ के थप्नु पर्ला भन्छ, प्रहरी ऐन 2012मा के कमी कमजोरी थियो भन्छ, हो यही कुरा लेख्ने हो ठ्याक्कै। 2012मा कमी कमजोरी
ऐनमा कमी कमजोरी भयो भने त यो बढुवा सम्बन्धी कार्य सम्पादन सम्बन्धीका कुराहरू नलेखेको भनेर त्यस्तो त्यस्तो थपिदिनु पर्यो।
हो, लेखेपछि नलेखेन, नलेखेपछि चलखेल गर्ने ठाउँ हो, विगतमा भएकै छ, सर्वोच्च अदालतले लेखेकै छ, क्लियर कट राजनीति भयो, राजनीतिले आफ्नो मान्छे घुसायो। यो राजनीति हुनको कारण चाहिँ नियमावलीबाट चाहिँ आइजिपी बनाउने, पदाधिकारी थप्ने घटाउने कुरा भयो, यो चाहिँ राम्रो भएन। त्यस कारणले गर्दा ऐनमा व्यवस्था गर है भनेर चाहिँ सरकारलाई पटक पटक, एक पटक होइन, 3 पटक 4 पटक भइसकेको छ, किचलो सुन्दा सुन्दा सुन्दा।
त्यसको निष्कर्षमा अनि प्रहरी ऐनमा यस्ता कुराहरू राखेपछि चाहिँ प्रहरीको कार्य सम्पादन अझ राम्रो भएर चाहिँ आलोचनाहरू चाहिँ न्यूनीकरण हुँदै प्रहरी सङ्गठनले अझै जनता बिचमै राम्रो इमेज खडा गर्न सक्छ भनेर लेख्ने लास्टमा।
त्यो अरू सामान्य भएको बेलामा चाहिँ तपाईँले भने जस्तो चाहिँ प्रहरीले कहिलेकाहीँ सम्पादन गरेन, कहिलेकाहीँ बोली रुड भयो होइन, अनुसन्धान गर्न चुक्यो, पत्ता लाएन, अनुसन्धानमा कहिलेकाहीँ तलमाथि पैसाको तलमाथि चलखेल भयो, व्यवहार पनि राम्रो भएन होइन, ती कुराहरू चाहिँ लेख्न सकियो। तर यसले क्वेसनले खोजेको कुरा यो हो है, होइन, कसरी दियो त्यो अनुसार हुन्छ। यसमा को बढी जिम्मेवार ठान्नुहुन्छ भन्ने शब्दै थियो, मैले लेखिदिएको छु। पोहोर सालको उसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, पोहोर अहिले नयाँ मैले ठ्याक्क चाहिँ किताब त छैन, अफिसमै छ, त्यसमा छ है। ल जाउँ।
जिम्मेवारीका तिनटै पक्ष छ, त्योभन्दा नि बढी राजनीतिक चाहिँ अलि बढी चाहिँ
राजनीति भएर चाहिँ ऐनमा व्यवस्था गर्न नसकेर नियमावलीमा गरौँ, ऊ नियमावलीमा गर्न चाहन्न, ऐनमा व्यवस्था गर्न चाहन्न, आफू अनुकूल प्रहरी सङ्गठनलाई चलाउन चाहन्छ, आफ्ना चाहिँ नेताहरू चाहिँ जुटाउन चाहन्छ, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ भर्ती गर्न चाहन्छ, अनेक छ नि। त्यही भएर त त्यो चाहिँ भइरहेछ। आलोचनात्मक थोरै चाहिँ गर्नै पाइयो नि। ल
थोरै आलोचना गर्दाखेरि यस्तै कारणले गर्दाखेरि चाहिँ अब सक्षम मान्छे चाहिँ दक्ष मान्छे माथि पुग्न सकेदैन भन्ने कुरो।
हो, इमेज चाहिँ त्यही भएर चाहिँ आइजिपीलाई किन टेर्छ त? उसले टेर्दैन नि त, किनभने आइजिपीले सरुवा पनि गर्न नदिन सक्ने, बढुवा पनि नदिन सक्ने, गिरियरले दिन सक्ने, पोलिटिकलले दिन सक्ने भयो भने किन आइजीप्रति भक्त हुनु पर्यो त?
भनेपछि असल नेतृत्वकर्ता माथि पुगे पनि त्यसलाई चाहिँ अझ यसलाई चाहिँ सुधार गर्न सक्ने जस्तो अवस्था छैन भन्ने कुरो हो।
कतिपय अवस्था त्यही हो। ल अब हामी खानतलासीमा जाउँ, अब टाइम पनि धेरै छैन, उता जानुपर्ने हुन्छ। खानतलासी तपाईँले हेर्नु होला सर, र मैले चाहिँ अब सर्टकटमा भन्छु, कमान्डो स्टाइलको झन् बढी चाहिँ कमान्डो त प्रत्येकमा पो कमान्डो हुन्छ त। ल खानतलासी भनेको के हो भनेपछि उर्दू भाषाबाट आएको शब्द भयो। खान भनेको घर, तलासी भन्नाले खोज हो। अनुसन्धान तहकिकातको सिलसिलामा अपराधसँग सम्बन्धित सबुत प्रमाणहरू जुटाउने उद्देश्यले सम्भावित स्थानमा गरिने खोजी कार्य नै खानतलासी हो। खानतलासी शब्दले व्यक्तिको शरीर तलासी सम्बन्धले बुझाउँछ। शरीर फेरि खान भनेको त शरीर होइन नि त, शरीरलाई खानतलासी भन्न पाइएन, शरीर तलासी भन्नुपर्छ। र अरू चाहिँ स्थान र घरहरू गोदामहरू सबै कुराहरू चाहिँ खानतलासी भन्न पाइयो। र खानतलासी शब्दले शरीरको पनि तलासीलाई बुझाउँछ भनेपछि सवारी साधन, हेलिकप्टर जे जे छन् ती सबैले जनाउँछ। खानतलासीसँग जोडिएर आउने वस्तु बरामदी हो। कहीँ बरामदी देख्नुहुन्न, तर म भन्छु खानतलासी गरेपछि केही चिज शङ्कास्पद देखियो भने त्यसलाई मुचुल्का गर्छ र बरामद गरेर लिएर आउँछ, त्यो बरामदी हो। खानतलासी जे जस्ता प्रमाणहरू फेला पर्छन् ती सबुत प्रमाणहरूलाई कानुनी प्रक्रिया पुरा गरी सबुत प्रमाणको रूपमा लिने कार्यलाई बरामदी भनिन्छ। प्रहरीले लिएर जान्छ भरपाई दिएर भने त्यही नै हो। बरामदी मुचुल्का बनाएर मात्र त्यस अनुसन्धान अधिकारीले सम्बन्धित निकायले आफ्नो नियन्त्रणमा लिनुपर्छ। कानुनको रित पुरा नगराएको बरामदलाई अदालतले मान्यता दिन्न। खानतलासी गरियो, कतिपय होटल खानतलासी गरेर त्यसै छोड्छ, मुचुल्का त हुन्न। तर अनुसन्धानको सिलसिलामा खानतलासी भएर केही भेटियो भने त्यो बरामद गर्नु पर्यो, चालकिरलाई तोकेर यस्तो सामान यस्तो ठाउँमा रहेको थियो भन्ने त्यसको फोटो पनि खिच्ने होइन, त्यसपछिबाट यो चाहिँ पुलिसले लिएर जान्छ भन्ने उहाँहरूलाई चाहिँ भरपाई दिने, मैले सामान लिएर गएको भनेर त्यो चाहिँ खानतलासी गर्ने अधिकारीले भरपाई लिएर आउँछ। र त्यो मुचुल्का जुन तयार गर्छ खानतलासी भेटिएको प्रमाण हो, त्यो अदालतमा मुचुल्का बुझाउँछ, सामान पनि बुझाउँछ।
तब बल्ल अदालतले ए खानतलासी यहाँ भएको रहेछ, बरामद गर्दा मान्छे यस्तो रहेछन्, यस्तो ठाउँमा रहेछ, यति तले घर, यो खाटामुनि दाहिने बायाँ कुन पाटोमा हो, कुन दराजमा हो, दराज पनि कुन खाना, सिरान खाना हो कि तल खानामा हो, होइन ढोका हो कि टिभीका पछाडि हो, सबै खाटमुनि हो कि चाहिँ खाटमाथि हो, सिरान मुनि हो कि खुट्टा मुनि हो, सबै लेख्छ। ल अब खानतलासीको उद्देश्य र महत्त्व के छ भनेपछि बल्ल हेर्नुहोस् यहाँ। ल एकजनाले सहजीकरण गर्नुहोस्।
खानतलासीको उद्देश्य र महत्त्व। अपराधसँग सम्बन्धित व्यक्ति वा मालसामान पक्राउ र बरामद गर्न। अनुसन्धानको क्रममा खानतलासी गर्दाखेरि अब अपराधसँग सम्बन्धित कुनै सबुत प्रमाणहरू चाहिँ खानतलासी गर्दा फेला पर्ने, अब व्यक्तिको चाहिँ कुनै व्यक्तिको तलासी गर्दाखेरि त्यसले प्रयोग गरेका हात हतियार लगायतका वस्तुको शरीर, त्यो मानिसको, त्यो अपराधीको चाहिँ शरीर तलासी गर्दा फेला पर्छ भने अब घर तलासी गर्दाखेरि चाहिँ त्यसले अन्यत्र जस्तै अस्ति सरले भनेअनुसार अब मान्छेको चाहिँ मारेर राख्दाखेरि रगत लगायतका कुराहरू, अब कुनै अंशहरू चाहिँ त्यो घरमा छोडेको भएर चाहिँ खानतलासी गर्दा चाहिँ ती सामानहरू चाहिँ आफूले बरामद गर्न सकिन्छ भन्ने पहिलो बुँदाले स्पष्ट दिइसकेको छ। अनुसन्धानको कडी खोज्न। घटनास्थलमा भएको वा कुनै पनि सम्भावित क्षेत्रमा भएका चाहिँ अब सबुत प्रमाणहरू जोटाउन नै खानतलासी गरिन्छ। त्यही भएर त्यही खानतलासीबाट प्राप्त सबुत प्रमाणले नै हाम्रो चाहिँ अनुसन्धानलाई सफल बनाउन भएका कारणले चाहिँ खानतलासी अनुसन्धानको कडी हो। अनि सोधपुछ तथा बयानमा सहयोग पुर्याउन तथ्याङ्क सङ्कलन गर्न।
हो, गुड।
घटनासँग सम्बन्धित अब कुनै पनि साक्षी वा प्रत्यक्षदर्शीहरूसँग त बयान लिएर चाहिँ त्यो घटनाको प्रकृतिको बारेमा पनि हामीले त्यो खानतलासीबाट चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने यो तेस्रो बुँदाले पुष्ट्याएको छ। अपराध र अभियुक्त बीचको सम्बन्ध स्थापित गर्न। खानतलासीले अपराधको कुन मनोवैज्ञानिक हिसाबले गरेको छ र त्यसको चाहिँ आपराधिक कार्यविधि कस्तो छ भन्ने कुराहरू चाहिँ खानतलासीको मार्फतबाट हामीले चाहिँ प्राप्त गर्न सकिन्छ। चौथो बुँदाले चाहिँ यसलाई स्पष्ट पारेको छ। अभियोग प्रमाणित गर्न।
सुन्नुहोस् सुन्नुहोस्, एकैछिन करेक्सन गरेर यसमा यो चाहिँ यमो भन्दा पनि अपराध र अभियुक्त होइन, अपराध गर्छ घटनास्थल हुन्छ, अभियुक्त त्यहाँ हुन्छ होइन। हामीले बरामद गरेको चाहिँ अभियुक्तको घरबाट कुनै चिज लिएर आइयो भने यो अपराधमा सामेल रहेछ भन्ने कुरा थाहा हुन्छ नि, त्यसलाई चाहिँ जोड्छ कि
हजुर हजुर।
सम्बन्ध स्थापित गर्छ। तपाईँको ल ल ल ल आवाज आएन, आवाज आएन, काटियो,
सम्बन्ध स्थापित गर्नु भनेको अपराध गरेको व्यक्ति अपराधसँग
बल नगर्नुहोस्, बल नगर्नुहोस्, भएन तपाईँको आएन के, बल नगर्नुहोस् न, तपाईँको एकोहोरो नगर्नुहोस् त, शून्य छैन के, तपाईँको आएन नेटवर्क,
सर, अपराध र अपराधीको सम्बन्ध।
के कुरा तपाईँको आएन।
मै भनौँ कि उहाँले भन्नुहुन्छ? म
सर।
हजुर हजुर, यो अपराध र अभियुक्त बिचको सम्बन्ध भनेको के हो भने अभियुक्तको घरबाट मानौ हामीले चाहिँ जुत्ता मात्रै बरामद गरियो, जुन घटनास्थलको माटो लिएर आएको थियो नि एडमन्ड लोकार्डोले भने जस्तो होइन, लिएर आयो भने त जुत्ता हो उसैको हो, तर ऊ घटनास्थलमा गयो र अपराधमा सामेल भयो भनेको त्यति कुराले पनि पुरा पुष्टि गरो भन्ने कुरा हो। त्यो थुप्रै छन् अरू है। ल अरू भन्नुहोस्।
अब अभियोग प्रमाणित गर्न, अब त्यो खानतलासीबाट चाहिँ सबुत प्रमाण प्राप्त भएकाले चाहिँ भौतिक सबुत प्रमाणहरू चाहिँ खानतलासीबाट हामीले प्राप्त गर्न सकिन्छ। भौतिक सबुत नै अदालतमा चाहिँ न्याय निरूपणको लागि पेश हुने कारणले गर्दा चाहिँ खानतलासीबाट चाहिँ प्राप्त हुने प्रमाणहरू निकै महत्त्वपूर्ण भएकाले खानतलासी निकै अत्यन्तै महत्त्वपूर्ण हुन्छ अनुसन्धान तहकिकातको सिलसिलामा।
एकदम स्याबास स्याबास।
अब प्रमाणमा आधारित अनुसन्धान तथा न्याय सम्पादन गर्न। अब अपराध घटनास्थलबाट अपराधी पत्ता लगाउनसम्मका विभिन्न प्रारम्भिक घटनास्थलहरूसँग चाहिँ खानतलासी गर्दै गयो भने चाहिँ त्यसको चाहिँ प्राथमिक चाहिँ अनुसन्धान गर्न सकिन्छ। त्यसले चाहिँ न्याय सम्पादनमा ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अनि पीडितलाई क्षतिपूर्ति दिलाउन। अब खानतलासीबाट चाहिँ अब अपराध पुष्टि भइसकेपछि चाहिँ अब अपराध पुष्टि भइसकेपछि पीडितलाई चाहिँ क्षतिपूर्ति दिलाउन चाहिँ खानतलासी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। दण्डहीनताको अन्त्य गर्न। अब अपराध पुष्टि भइसकेपछि अभियसली नै दण्डहीनताको चाहिँ अन्त्य हुन्छ र चाहिँ अपराधीले चाहिँ सजाय कानुनी दायराभित्र आएर सजाय प्राप्त गर्दछ। त्यसकारण चाहिँ खानतलासी महत्त्वपूर्ण हुन्छ। अपराधी पत्ता लगाउन। अब सबुत प्रमाणहरू सङ्कलन भएर चाहिँ अपराध चाहिँ पुष्टि भइसकेपछि चाहिँ अपराध चाहिँ त्यसको पत्ता लागिहाल्छ, त्यो सबैलाई थाहा भएकै कुरा हो।
पीडितलाई सामान फिर्ता तथा न्याय दिलाउन। अब त्यसले अब कुनै पनि अब त्यसले घटनास्थलमा भएका घटना गरिराख्दाखेरि त्यसले चाहिँ अब पीडितबाट लगेका सामानहरू, चिजवस्तुहरू चाहिँ खानतलासी गरेर अपराधी प्राप्त भएपछि त्यसलाई चाहिँ सामान फिर्ता नै दिलाउन पाइयो र त्यसलाई चाहिँ न्याय दिलाउन पनि खानतलासी महत्त्वपूर्ण हुन्छ। खानतलासी भनेकै अब वस्तु खानतलासीसँगै जोडेर आउने वस्तु बरामदी भएपछि खानतलासी गर्दाखेरि वस्तु बरामद भएको चाहिँ जति वस्तु बरामद हुन्छ त्यो चाहिँ पीडितलाई फिर्ता गर्ने हुँदा चाहिँ यो खानतलासी एकदम महत्त्वपूर्ण हुन्छ। अनि प्रहरीको अनुसन्धानलाई थप विश्वसनीय बनाउन, अब सबुत प्रमाणहरू जुटाउँदै गएपछि चाहिँ अब अपराध पनि त्यसले अपराधको त्यो अनुसन्धान पनि सफल बन्दै जान्छ, जसले गर्दा चाहिँ अब अपराध सफल भएपछि चाहिँ हामीले जनसमुदायमा चाहिँ हाम्रो विश्वास अझै बढी थप हुने हुँदा चाहिँ खानतलासी निकै महत्त्वपूर्ण छ। अपराधीको मनोबल गिराएर जनतालाई सुरक्षाको अनुभूति दिलाउन। अब अपराधको चाहिँ सफल अनुसन्धान भइसकेपछि अपराधी कानुनी दायरामा आइसकेपछि त्यो अपराधसँग सम्बन्धित अन्य अपराधीहरू पनि तिनीहरूको मनोबल गिर्छ। अब उनीहरूले चाहिँ प्रहरीले हामीलाई पनि पक्रन सक्छ है, हामीले चाहिँ यस्तो अपराध अब गऱ्यौँ भने, अझै थप अपराध गऱ्यौँ भने हामी अझै कानुनी दायरामा आएर हामी पनि सजायको भागीदार हुन सक्छौँ भन्ने एउटा जनमानसमा चाहिँ अपराधी मानसमा चाहिँ यो सूचना गएर चाहिँ तिनीहरूको मनोबल जान्छ। अनि एउटा खानतलासीले चाहिँ एउटा शान्त र एकदम सुरक्षित समाजको चाहिँ सिर्जना गर्नमा एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। धन्यवाद सर।
डन, राम्रो छ। अब ध्यान दिनुपर्ने कुरा भनौँ ल, हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरामा फेरि पनि भने यो पनि उस्तै पक्राउ जस्तो अरू व्यवहारिक कुरा ध्यान दिने, एक दुईटा कानुनको कुरालाई नि ध्यान दिने भन्छ। तर खानतलासी गर्दा कानुनी कुरा भनौँ भने व्यवहारिक कुरा बोल्नै परेन भन्ने हो। फेरि भने ल अर्को साथीले के के गर्नुपर्ने रहेछ, ध्यान दिनुपर्ने कुराहरू यो पढ्नुहोस् र आजलाई इन्ड गरौँ अनि भोलि फेरि सुरु गरौँ ल। 3 मिनट छ हामीसँग, still we have 3 minute. अर्को साथी कसिनुहोस्, एउटै नकसिनुहोस्, अर्कालाई पनि फाइदा हुन्छ।
अरू नकसिने भने म है सर।
अरू कसिनुहोस्, नभए तपाईँ छँदैछ, एकदम भोकल पनि राम्रो रहेछ, अरूले पनि प्रयास गर्नुहोस्।
यो ध्यान दिनुपर्ने कुराहरूमा सर चाहिँ एउटा पहिले खानतलासी गर्नु पर्दछमा कारणसहितको खानतलासी गर्नुपर्ने कारणसहितको सूचना खानतलासी गर्ने
होइन, अब आज सञ्जीवजीको चाहिँ आवाज छैन, बल नगर्नुहोस्, बल नगर्नुहोस्।
सर मै भन्छु होला सर यसको नि।
घरधनीले।
भाइ तपाईँको आज नेटले साथ दिएन, आवाज बुझिएन, कति बुझिएन है, भोलि प्रयास गरौँ ल। अर्को साथीले भन्नुहोस्, तपाईँको नेटवर्किङ आज कमजोर छ, ल भन्नुहोस् त।
अब खानतलासी गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ निम्नअनुसार रहेका छन्। दर्जा पुगेको प्रहरी कर्मचारीबाट मात्रै खानतलासी गर्ने भनेको चाहिँ अब सामान्यतया खानतलासी चाहिँ प्रहरी न्याय निरीक्षक दर्जाबाट चाहिँ खानतलासी गरिन्छ। तसर्थ चाहिँ खानतलासी गर्दा दर्जा पुगेको कर्मचारीले मात्रै गर्नुपर्छ। कानुनले निर्धारण गरेको समय पालना गरी खानतलासी गर्नुपर्छ। अब खानतलासी गर्दा आफूले मन लागेको भन्दा पनि कानुनले निर्धारण गरेको समयमा चाहिँ खानतलासी गर्नुपर्छ। जति बेला मन लाग्यो, जस्तै अब रातिको 12-1 बजे खानतलासी गर्दाखेरि चाहिँ त्यो चाहिँ खानतलासी गर्ने चाहिँ मानिसहरूमा पनि हैरानी हुने, तिनीहरूलाई चाहिँ अब असहज हुने हुन्छ। अब नेपाल प्रहरीको कामै भनेको चाहिँ असहज र हैरानीबाट चाहिँ जनतालाई बचाउनु कार्य भएकाले चाहिँ अब कानुनले निर्धारण गरेको समयमा चाहिँ हामीले खानतलासी गर्नुपर्छ। खानतलासी गर्दा सभ्य र शिष्ट व्यवहार गर्ने।
समय पनि
हस् सर, हस्। खानतलासी गर्दा सभ्य र शिष्ट व्यवहार गर्ने, महिलाको खानतलासी महिला कर्मचारीबाटै गराउने, बलको प्रयोग गर्नु भएमा अत्याधिक बल प्रयोग नगर्ने, खानतलासी गर्दा पक्राउ परेका मानिस तथा बरामद भएका चिजवस्तुको सुरक्षा गर्ने, साक्षीहरूलाई जबरजस्ती नगर्ने, काम समाप्त भएपछि धन्यवाद दिने र परिवारका अन्य सदस्यलाई दुःख हैरानी नदिने, यदि कुनै असुविधा भएको भए क्षमा याचना माग्ने, अनावश्यक तलासी गर्न उपयुक्त हुँदैन, कानुनको पूर्ण पालना गर्नुपर्दछ, कमान्डरको पूर्ण नियन्त्रणमा सबै तरिकाले खानतलासी गर्नुपर्दछ, फेला परेका चिजवस्तु सावधानीपूर्वक बरामदी गरी साक्षीकै रोबरमा लेबलिङ प्याकेजिङ गर्नुपर्दछ। धन्यवाद।
ल, भेरी नाइस। तपाईँले छुट्याएको एउटा कुरा मैले भन्दै थिएँ, यो 2 नम्बरको भनिदिनुहोस् त, समयको पालना।
हजुरले भनिदिनु सर, मैले त त्यही हो जाने।
समयको पालना भनेको के भनेपछि सामान्यतया सूर्य उदय भएदेखि सूर्य अस्तसम्म गर्नुपर्छ भनेर भन्छ। तर त्यसरी सूर्य उदयबाट अस्तसम्म गर्दा कुनै शवचरणहरू मासिने, हराउने, नष्ट गर्ने सम्भावना छ भने जुनसुकै बेलामा पनि गर्ने भनेको छ। सामान्य कुरा के थियो भने होइन, सूर्य उदय भएदेखि सूर्यास्तसम्मको बिचमा डे लाइटमा गएर तिमीले खानतलासी गर्दा पनि आज जस्तो थिएन नि, यो पुरानो कुरा हो, लाइटहरू थिएनन्, अँध्यारो घरमा गर्नुपर्ने, राति यहाँ गर्दा झन् त्यो चाहिँ टुकी बालेर गर्नुपर्ने अवस्था हुन्थ्यो। एक त त्यो नगर भन्थ्यो। राति अर्को कुरा के भने मान्छे आराम गरे हुन्छ, आफ्नो प्राइभेसी हुन्छ होइन, त्यस्तो बेलामा होइन दिउँसभरि चाहिँ काम गरेर बेलुका आराम गर्ने बेलामा पुलिसले निद हराम गरिदियो भने त फेरि नराम्रो भयो भनेर त्यो दुइटै कुरालाई ध्यानमा राखेर एक त चौतोरणको कुरा नदेखिने र अर्को कुरा हैरानी कुरा त मैले भने जस्तै त्यो नहोस् भनेर हो। अरू सबै राम्रो गर्नुभएको छ। ल अब यो ध्यान दिनुपर्ने कानुनी प्लस अरू व्यवहारिक कुरामा ध्यान बढी दिने। यदि खानतलासी गर्दा पुर्याउनु पर्ने विधि र प्रक्रिया कानुनी व्यवस्था खानतलासी सम्बन्धी भनौँ भने एनलाई टेक्ने, अरूलाई यतापट्टि केही पनि ध्यान नदिए हुन्छ। Okay, good night everybody.
Good night sir.